हरुलाल चौधरीजी नगर प्रमुखजी हुनुहुन्छ। तपाईँले यो घोराही सडक खण्ड विगत 3 वर्षदेखि यो अल्पत्र अवस्थामा छ, कतिपटक तपाईँले अनुगमन गर्नुभयो, यो कहिलेसम्म बन्छ? र अहिले नेकपा माओवादी केन्द्रको 2074 सालको संविधान सभाको चुनावमा पराजित जीवन गौतम जो अहिले मेयरको दावेदार हुनुहुन्थ्यो भन्नुहुन्थ्यो, मेयरको टिकट नपाइसकेपछि माओवादी कम्युनिस्टै होइन भनेर चाहिँ अहिले उहाँ चाहिँ राजीनामा दिएको घोषणा गर्नुभएको छ। तपाईँ 3 वर्षसम्म, विगत 3 वर्षदेखि तपाईँले प्रतिपक्ष नेताको हैसियतमा कतिपटक अनुगमन गर्नुभयो? दर्शकवृन्द नमस्कार। आज हामीले यो दुःखद खबर लिएर आएका छौँ। यो घोराही उपमहानगरपालिका वार्ड नम्बर 14 को यो एउटा बीच बाटोमा जहाँ विकासको नाममा गरिने भ्रष्टाचार र यो वर्षौँदेखि यो 74 सालको आम निर्वाचनपछि एउटा विकासे घोषणापत्र र जनतालाई र यहाँका मतदाताहरूलाई आफूप्रति आकर्षण गर्ने एउटा जुन प्रवृत्ति छ राजनीतिक कर्मीहरूको, त्यो क्रममा भएका घोषणापत्रका आधारमा बनाइएका यी एउटा घोषणापत्रमा मात्रै सीमित विकासका योजनाहरू जो राजनीतिक दलहरूले गर्ने एउटा एकदमै जनताप्रति गर्ने एकदमै कुठाराघात, एकदमै अत्यन्तै खराब प्रवृत्तिको कारणले आज बिहानै एउटा ट्र्याक्टर दुर्घटना भएको छ, जहाँ यो बाटो पल्लो साइड पनि एउटा बाटो त चौडा बनाउनुको निमित्त विगत 2-3 वर्षदेखि यो बाटो यति गहिरो छ र यो बिचमा एउटा टापु छ। त्यो सानो टापुमा गाडी चाहिँ आवतजात एकदम बाक्लो हुने भएको हुनाले यो क्रस गाडी उता ठोक्किने गाडीलाई बचाउनको निमित्त गाडी अर्को साइडमा पल्टिँदा आज बिहान एकजना ट्र्याक्टर चालक छ, एकजना ट्र्याक्टर चालक चाहिँ ट्र्याक्टरमा किचिएर मर्नु भएको छ। उहाँ चाहिँ चौधरी हुनुहुँदो रहेछ, उहाँको नाम त थाहा छैन नि तपाईँहरूलाई। यहीँ यो घोराही 16 वासी हुनुहुन्छ उहाँ चाहिँ। यो घोराही 16, घोराही 15 र घोराही 14 को सेन्टर पर्ने बाटोको हालत यस्तो छ दर्शकवृन्द, जहाँ नेकपा माओवादी, नेकपा एमाले, नेपाली काङ्ग्रेसको एकदमै प्रभावित क्षेत्र हो यो दाङ जिल्ला। भाषणमा मात्रै सीमित र अब आउँदै गरेको चुनावलाई लक्षित गरेर घर दैलोको कार्यक्रममा यति बेला व्यस्त छन्। यति बेला त्यो घर दैलो आउने कार्यक्रममा तपाईँहरूले आजको घटनालाई एकदम जस्ताको तस्तै तपाईँहरूले यो घोराही 14 स्थानीयवासीहरूले म शक्तिराम डाँगी जो नेकपा माओवादी केन्द्रबाट 5 वर्ष चाहिँ यो क्षेत्रको चाहिँ एउटा प्रमुख भएर काम गरिराख्नु भएको छ। खै तपाईँको अर्जुन दृष्टि कहाँ गयो? तपाईँले चुनाव जित्ने बेला गरेका बाचाहरू खै तपाईँको 14 नम्बर वार्डमा आज एउटा बाटो साँघुरो भएको कारणले र एउटा बाटो बनाउने बहानामा वर्षौँदेखि यो अल्पत्र बाटो घोराही तुलसीपुर सडक खण्डको यो बाटो अल्पत्र बाटोमा आज एकजना ट्र्याक्टर चलाएर आफ्नो जीविका उपार्जन गर्ने एउटा श्रमिक व्यक्ति आज यो दुर्घटनाबाट मृत्यु हुनुभएको छ। अहिले उहाँको लासलाई भर्खरै मात्रै पोस्टमार्टमको लागि जिल्ला अस्पतालमा लगिएको छ। म यहाँको स्थानीयसँग यो प्रत्यक्षदर्शी घटनाको प्रत्यक्षदर्शीसँग म कुराकानी गर्न गइरहेको छु। हजुरको शुभ नाम
दानबहादुर खत्री, म घोराही 14।
के छ? आज तपाईँले यो दुर्घटना तपाईँको आँखा अगाडि देख्नुभयो, कस्तो लाग्यो?
यो दुर्घटना यो निकै दुःखद छ र यो बाटोको कारणले गर्दा अब यो बिग्रेको ट्र्याक्टर पछाडि तानेर लग्दै थियो। यो बाटोको कारणले साइड लगाउँछु भन्दाखेरि अब धेरै यता अलिकति साइड हाल्दाखेरि खसेर पल्टेर आज दुःखद दुर्घटना भएको छ। यो बाटोको कारणले गर्दा हो जस्तो देखिन्छ हाम्रो बाटो।
बाटोकै कारण देखाउन सक्नुहुन्छ कहाँदेखि खस्या हो गाडी चाहिँ?
यहीँनिरबाट खासमा म नदेखे पनि यहीँनिरबाट खसेको साइड लाग्दाखेरि
साइड लाग्दाखेरि उता पल्लो साइडबाट कुन गाडी आइरहेको भिडिरहेको त्यो गाडीको भिडमा यताको गाडीलाई क्रस उता बाटो भिडे अवस्थामा गाडी खस्यो यता।
गाडी अब पुरै अब चाप छ गाडीको, अब घुमिरहेको साइड लगाउँदा अब यता
के भन्नुहुन्छ त अब तपाईँले यहाँको यो एकदम बेहाल परिस्थितिमा, दुःखद परिस्थितिमा तपाईँले के भन्नुहुन्छ त अब यहाँका नेताहरूले गर्ने काम यो विकासको नाममा अल्पत्र यसरी वर्षौँदेखि राख्ने सडक
यो दुःखद परिस्थितिले हामीले अब यो हाम्रो अब यो यसरी पार्दैन भएन, यो गरिदिनु पर्यो। सयौँ मान्छेहरू धेरैको मृत्यु भइसकेको छ यो बाटोको कारणले। यो तत्काल यो सबैले प्रार्थना दिएर यसलाई तत्काल निर्माण गरिदिनु पर्यो भन्ने हाम्रो माग छ यो सरकार।
आज भर्खरै मलाई एकजना यहाँको स्थानीय नेताले भन्नुभयो त्यो त हाम्रो 14 नम्बर वार्डमा पर्छ, हाम्रोमा पर्दैन भन्नुभयो। घोराही सडक खण्ड त यो सर्लक्क हेर्दा सरसरी हेर्दा उहाँको यो नेताको भनाइप्रति तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँको नाम भन्न चाहनु?
यो नेताको भनाइ ठिक होइन, जहाँको भए पनि यो अब गर्नुपर्छ हामीले, किनभने नेताहरूले नगरिदिएर कसले गर्ने? नेताहरूले अब यो गरेर 4-5 वर्ष भइसक्यो, लगभग 5-4 वर्षमा निक्लाउने भनेको यसरी गर्दा मान्छेहरूको एक्सिडेन्ट भइरहेछ, मृत्यु भइरहेछ। जसरी पनि जहाँको भए पनि गर्नु पर्यो, सबैको हो भन्ने बुझिदिनु पऱ्यो नेताहरूले के भन्ने नेपालमा।
सर नमस्ते।
नमस्कार।
यो दुर्घटना स्थलमा छौँ हामी, यो ब्लड जुन कालो देखिरहेको छ अहिले यहाँ चाहिँ यो माटोले पुर्नु भएको छ होइन, लास चाहिँ उठाएर उता लगिसकेको छ पोस्टमार्टमको लागि।
हजुर हजुर हजुर।
के भन्न चाहनुहुन्छ, यो कसरी दुर्घटना भयो, यसको मुख्य कारण के जस्तो लाग्छ?
यो मुख्य कारण त साँच्चै नै यो बाटो निर्माण गर्ने भनेर जुन विकासको लागि भनेर जुन बनेको छ, यसले चाहिँ ती बाटोलाई एकदम साँघुरो बनाएको छ। अनि अहिले घोराही तुलसीपुर भनेको दुईटा एकदमै ठुला सहरको बिचको यो मेन बाटो हो र यो बाटोमा यति साँघुरो हुँदाखेरि गाडीको चापले गर्दाखेरि गाडी नकुचियोस् भनेर यति साइड दिँदाखेरि चाहिँ त्यो गाडी कुचेर क्षतिको स्थिति छ। आज भएको पनि त्यही हो। त्यस कारणले यो दुःखद घटना घट्नुमा चाहिँ पूर्ण रूपमा यो मैले चाहिँ एकदमै गैर जिम्मेवारी नेतृत्वको मैले देख्छु। किनभने जुन बाटो समयमा सकिनुपर्ने थियो, बन्नुपर्ने थियो, ती भने बनाउनु थिएन भने किन भत्काउनु, होइन? भत्काइसकेपछि बनाउनु पर्ने कुरालाई चाहिँ नबनाएको कारणले गर्दा आज एउटा बिचरा गरिब जो काम गोर्खालीहरू
गत साल पनि 4 जना मान्छे मरेको भन्ने छ बर्खामा बाटो कुच्चिएर।
हो। यो चाहिँ हामीले यस्ता घटनाहरू बारम्बार सुनिरहन्छौँ। यी बाटोको कारणले भएको घटनाले साँच्चै नै यो दुःखदायी कुरा हो। चाहिँ यो नेतृत्वपन्थीले चाहिँ लाज मान्नुपर्ने।
नमस्ते, तपाईँको शुभ नाम?
मेरो नाम मानबहादुर खत्री।
शुभ नाम हजुर?
हजुर, मेरो नाम प्रकाश खत्री, म 14 नम्बर वडाको बासिन्दा हुँ र आज घटना हुँदाखेरि म पनि एउटा प्रत्यक्षदर्शी हुँ। तर हाम्रो यहाँ सबैभन्दा के छ भनेपछि यो जसरी दक्षिण एसियाकै ठुलो सदरमुकाम दाङ जिल्ला भनेर हामी जसरी गर्व गर्छौँ, त्यो गर्व गर्ने लायक पनि भएन कि यो घोराही उपमहानगरपालिका जस्तो यस्तो घोराही तुलसीपुरको यस्तो हाइवे, यस्तो ठाउँमा यस्तो बाटो अल्पत्र पार्नु नै हाम्रो लागि एउटा दुःखद कुरा हो सबैको लागि पनि। आज दुर्घटना पनि आज त्यसैको लापरवाहीको ज्वलन्त उदाहरण हो त्यो पनि, किनभने आज एउटा चौतल लगाएर जान लागेको साइडबाट लगेको एउटा ट्र्याक्टरबाट मुभ गरेर एउटा मजदुरी गरेर पाल्ने मान्छेको मृत्यु भयो होइन।
मजदुरी गरेर आफ्नो परिवार पालिरहेको व्यक्ति।
यसमा पनि न हाम्रो कुनै प्रतिनिधिहरू कोही आउनुभयो, यसको लागि कोही मान्छे न कुनै आउनुभयो। सबैभन्दा दुःखद कुरा यो हो। तर यसको लागि यथाशीघ्र पनि यो बाटोलाई मर्मत गरिनुपर्छ। यदि गरिन भने यो खाल्डोलाई पुरेर पहिले जस्तो थियो त्यस्तै ल्याउनु चाहिएन हामीलाई।
हामीलाई विकास चाहिएन, हामीले हाम्रो बाटो हाम्रो जमिन जस्तो थियो त्यस्तो भइदिएपछि दुर्घटना हुने थिएन कम्तीमा होइन।
पहिले जस्तो थियो त्यस्तै त्यस्तै हुन्छ हुने थिएन। हजुर हजुर
यो वरिपरि खाल्टो बनाएर बिचमा टापु बनाएर पहाड बनाएर यो एउटा विकासको बहानामा अल्पत्र सडक बनाउनको कारण विगत कति वर्षदेखि छ ठ्याक्कै भन्नुहोस् त, यो 3 वर्षदेखि अल्पत्र छ यो बाटो बनाउने बहानामा।
हजुर हजुर, बहानामा यो बनाउनु परेन। यो त सरासर यस्तो भयो कि हजुर यो विगत लगभग 3 वर्षदेखि यस्तो छ। हजुर, अल्पत्र छ। हजुर, यो त कस्तो भयो भनेपछि यो कुनै जनावरलाई मार्नको लागि पासो थापे जस्तो भयो कि यो क्या मान्छे मार्न पासो थापे जस्तो भयो।
दर्शकवृन्द, अहिले पक्कै पनि समृद्धि खबर डट्कम अनलाइन पत्रिका र समृद्धि आवाज युट्युब च्यानल सँगसँगै मगर संसार युट्युब च्यानल हेरेर बस्नुहुने दर्शकवृन्दहरूले यो विषयमा आफ्ना प्रतिक्रिया राख्नुहुनेछ। म घोराही नगरपालिकाको मेयर साहब नरबहादुर चौधरीज्यूलाई एउटा प्रश्न गर्न चाहन्छु। तपाईँ यही ठाउँको बासिन्दा हो, तपाईँ यही क्षेत्रबाट त्यो एउटा अहिलेको गणतन्त्र नेपालको सङ्घीय राज्य प्रणालीको एउटा क्षेत्रको एउटा प्रमुख हुनुहुन्छ। तपाईँ र तपाईँको कार्यकालमा यो विगत 3 वर्षदेखि यता यो बाटो अल्पत्र छ भन्ने अहिले भर्खरै प्रत्यक्षदर्शी घटनास्थलको प्रत्यक्षदर्शीले बताउनु भयो, उहाँको यहीँको स्थानीय हुनुहुन्छ। यो 3 वर्षमा तपाईँको अनुगमन यहाँ कतिको रह्यो र यो 3 वर्षको पिरियडमा 3 वर्षसम्म बाटो अल्पत्र बन्दाखेरि विपक्षी राजनीतिक दलहरू जस्तै नेकपा एमाले तपाईँबाट पराजय भएकाहरू ती व्यक्ति ती राजनीतिक दलका पात्रहरू अहिले फेरि भोट माग्न आउँदैछन् यो घोराही 14, घोराही 16, घोराही 15मा। यो घोराही 16, घोराही 14 र 16को बिच बाटोमा एउटा यति दुर्घटना भएको छ, डरलाग्दो घटना, जहाँ एउटा ट्र्याक्टर व्यवसाय गरेर ट्र्याक्टर चलाएर आफ्नो परिवार पालिरहेको छ। थप के भन्न चाहनुहुन्छ यो कुरा?
धन्यवाद। त्यसमा अब यसमा लागि सही ठिक कुरो हो, यो यही हुनुपर्छ भन्ने कुरो हो। हामीले अब विचार गर्नु पऱ्यो। उहाँहरूले कुरा उठाइदिए भए भइ पनि सक्थ्यो होला, यसो कुरो ठिक हो।
अब हाम्रो मेयर साहब अहिलेको मेयर साहब नरबहादुर चौधरी लगायत अरू पार्टीका नेताहरू आउने होला मेयरमा जाने, कोही पद पाएन भने राजीनामा दिने हल्ला सुनिन्छ नेकपा माओवादी केन्द्रको नेताहरूबाट पनि होइन।
त्यो त त्यसको जवाब उहाँहरूले दिने
अब त्यस्ता व्यक्तिहरू पद नपाउँदा चाहिँ राजनीतिक नै छोड्ने, पार्टी नै छोड्ने, त्यो पार्टी कम्युनिस्ट होइन भन्ने, यो विकासको लागि किन बोल्दैनन्?
बोलिदिनु पर्ने, उहाँहरूले दबाब दिने भए आजसम्म बन्थ्यो होला।
यो बाटो अल्पत्र किन बोल्दैनन्?
यो त दबाब दिनुपर्ने उहाँहरूले नगर्ने कारणले
खै दाङ जिल्लाको जीवन गौतमले यो 3 वर्षमा एउटा प्रतिपक्षको नेता भएर कहिले आएर त्यो अल्पत्रको बाटो किन भन्नु भएन?
भएन, निरीक्षण भएन।
आज मेयरको एउटा टिकट नपाउँदा उहाँले चाहिँ माओवादी पार्टी छोडेर अब म माओवादी हँदै होइन भन्ने कुराहरू आइरहेछ भने यस्ता नेताहरूले के भन्नुहुन्छ?
यस्ता नेताहरू त गलत हुन्, तिनी नगर्नुपर्ने हो, हेरिदिनु पर्यो।
के छ सर तपाईँको अलि कस्तो लाग्यो, के छ अरू थप केही भन्नुहुन्छ चाहनुहुन्छ? सम्पूर्ण राजनीतिक दलका पार्टीका साथीहरूलाई अनि त्यसपछि तपाईँको अब यहाँका निर्वाचित प्रतिनिधिहरूलाई घोराही 14को हाम्रो शक्तिराम दागी, घोराही 16को तारा दागी होइन, यो 15को मलाई थाहा भएन पक्कै पनि प्रतिनिधि को हुनुहुन्छ उहाँहरू, रमेश, ल रमेश जी हुनुहुँदैछ 15 घोराही 15को। अब तपाईँहरू यो 3जना प्रतिनिधिहरूले यहाँ आएर यो भिडियो पक्कै पनि तपाईँहरूलाई म आफ्नो आफ्नो पर्सनल मेसेजमा पनि पठाउने छु तपाईँहरूलाई मैले। अब तपाईँहरूले यो बाटोलाई तत्काल मर्मत गर्नुहुन्छ या अझै अर्को दुर्घटना निम्त्याउनुहुन्छ? उहाँहरूलाई तपाईँ आफ्नो स्थानीयको हैसियतले भन्नुहोस्, मतदाताको हैसियतले।
म त धन्यवाद दिन चाहन्छु तपाईँलाई, एज अ पत्रकार तपाईँले एकदमै राम्रो कुरा उठाउनु भएको छ। साँच्चै नै तपाईँले भने जस्तै 15 नम्बरको रमेश पाण्डेजी काङ्ग्रेसको हुनुहुन्छ, अनि 14को माओवादीको हुनुहुन्छ, अहिले अनि उता 13को पहिले अब एमालेको हुनुहुन्थ्यो, अहिले चाहिँ काङ्ग्रेसमै हुनुहुन्छ, काङ्ग्रेसको हुनुहुन्छ।
उपनिर्वाचनमा
वास्तवमा पार्टी जोसुकै भए तापनि नेतृत्वपन्थीले गर्ने भनेको यहाँको जनताको फाइदाको हितको निम्ति काम गर्ने हो। त्यसैले उहाँहरूले चाहिँ गर्नुपर्ने तपाईँले भने जस्तै उहाँहरूले भोट त माग्नको लागि एउटा उ त गर्नुहुन्छ, तर वास्तविक रूपमा चाहिँ उहाँ के को लागि माथि जानुभएको छ त? जनताको सेवा गर्न कि आफ्नो सेवा गर्न, त्यो कुरा चाहिँ स्पष्ट भएन। र जस्तो अब यहाँ यही आजकै घटनालाई हेऱ्यौँ भने यो घटना हुनुमा चाहिँ को दोष? किन भन्दा यो उहाँहरू त माथि नेतृत्व हो पाउनुहुन्न।
ठेकदारलाई दोष दिएर उम्कन पाउनुहुन्न अहिलेका प्रतिनिधिहरू।
किन भन्दा कि होइन, नेतृत्व त उहाँको हातमा छ नि, ठेकदारलाई चलाउने त उहाँले हो नि। त्यही भएर त्यो नराम्रो ठेकदारलाई शिक्षा दिने काम कसले गर्यो भन्दा नेतृत्वले गर्यो। नराम्रो काम गरेकै कारणले गर्दा त्यहाँ उसले पनि कसरी चल्न पायो, नत्र कुनै पनि ठेकदारले आँट गर्दैन नि। काम गर भनेर पैसा दिइसकेपछि आँट गर्दैन। किन भन्दा यदि भ्रष्टाचार भयो उनीहरूले नगरेर गर्ने मान्छेले चाहिँ त्यो आलटाल गरेर त्यो उम्किन पाउँदैन के। त्यसैले नेतृत्वकै कमजोरी हो। म चाहिँ के भन्न चाहन्छु भने अहिले तपाईँहरू चुनावको माहौलमा पनि हुनुहुन्छ, भोट माग्न त जानुहुन्छ, तर अब जनता त्यति नबुझ्ने पनि छैनन्, अब जनता बुझ्ने भइसकेका छन्। त्यस कारणले गर्दा पार्टी जुनसुकै होस्, म नेतृत्वपन्थीलाई चाहिँ अलिकता सचेत हुन अनि अलिकता तपाईँहरूले गम्भीरतापूर्वक चाहिँ तपाईँहरू साँच्चै नै समाजसेवाको लागि नेतृत्व गर्दै हुनुहुन्छ भन्ने त्यो अलिकता चाहिँ एकदम जिम्मेवारी वहन गर्न चाहिँ म अनुरोध गर्छु। र त्यो अनुसार त्यो समृद्धि नेपाल अनलाइन खबरलाई पनि म धन्यवाद दिन्छु।
समृद्धि अनलाइन खबर।
समृद्धि अनलाइन खबरले जुन कुरा आज उठाएको कुरा एकदम महत्त्वपूर्ण र गहन कुरा छ, त्यो आवाजलाई पनि साँच्चै नै नेतृत्वपन्थीले एकदमै गम्भीरतापूर्वक लियोस् र अब चाहिँ उसको कार्यक्षमतालाई कसरी चाहिँ विकासमा राम्रोसँग उ गर्ने, कसरी चाहिँ जोखिमलाई कम गर्ने भन्ने कुरामा चाहिँ तीव्र गतिमा अगाडि बढोस् भन्न चाहन्छु।
दर्शकवृन्द, म यो जिल्ला समिति प्रमुख जितेन्द्र मान नेपालीज्यू, जुन नेकपा एमालेको एउटा कम्युनिस्ट सिद्धान्तबाट आफूलाई म एकदमै कम्युनिस्ट विचार शैलीमा हामी प्रभावित छौँ, जनताको विकासमा हामी सधैँ अनुगमन गर्छौँ भन्नुभएको थियो मलाई अस्ति म उहाँको कार्यालयमा जाँदा। तपाईँको अनुगमन माननीय जितेन्द्र मान नेपालीज्यू, तपाईँको अनुगमन कहाँ गयो? घोराही तुलसीपुर सडक खण्डको यो अनुगमन तपाईँले कतिपटक गर्नुभयो? र मेयर नरुलाल चौधरीज्यू नगर प्रमुखज्यू हुनुहुन्छ, तपाईँले यो घोराही सडक खण्ड विगत 3 वर्षदेखि यो अल्पत्र अवस्थामा छ, कतिपटक तपाईँले अनुगमन गर्नुभयो, यो कहिलेसम्म बन्छ? र अहिले नेकपा माओवादी केन्द्रको 2074 सालको संविधान सभाको चुनावमा पराजित जीवन गौतम जो अहिले मेयरको दावेदार हुनुहुन्थ्यो भन्ने थियो, मेयरको टिकट नपाइसकेपछि माओवादी कम्युनिस्टै होइन भनेर चाहिँ अहिले उहाँ चाहिँ राजीनामा दिए घोषणा गर्नुभएको छ। तपाईँ 3 वर्षसम्म, विगत 3 वर्षदेखि तपाईँले प्रतिपक्ष नेताको हैसियतमा कतिपटक अनुगमन गर्नुभयो? दर्शकवृन्द, यस्ता घटनाहरू आज हाम्रो आँखा अगाडि झलझल छ। दर्शकवृन्द, यो खुन सुकेको अवस्था छ, यहाँदेखि झरेको छ। यस्ता नेताहरूलाई अब नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसले पक्कै पनि अहिले अझै पनि नगरमा चाहिँ हामी मेयर हुनुपर्छ, हामी प्रमुख हुनुपर्छ भन्दाखेरि यो घोराही सडक खण्ड निर्माण नगरेको कारणले अब यहाँका स्थानीयहरूले विकल्पमा अन्य कुनै राजनीतिक दल या स्वतन्त्र खोज्नुपर्ने अवस्था नआओस्।